नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजारको बारेमा ज्ञान दिने उद्देश्यले विभिन्न भिडियोहरू हामीले तपाईहरु समक्ष पस्कँदै आइराखेका छौँ। आज पनि मैले नेपालको शेयर बजारको नेप्सेको अपडेट लिएर प्रस्तुत भएको छु। साथै 38% बोनस ग्रहण गरेको र बुक क्लोज हुन बाँकी रहेको नबिल ब्याङ्कको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि मैले यो भिडियोमा तपाईहरुलाई जानकारी दिने जमर्को गर्दैछु। अब म तपाईहरुलाई आजको यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हामी र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै आजको नेप्सेको अपडेट लिएर म तपाईहरु समक्ष प्रस्तुत हुन गइराखेको छु। निरन्तर रूपमा घटिरहेको नेपालको शेयर बजार आजको घटाइको मात्रा केही थामिन पुगेको छ। आज जम्मा 5.84 अङ्कले बजार घटेर 2449.97 अङ्कमा बन्द भएको छ। 0.24% बजार घटेर बन्द भएको छ। यसबाट अब बजारको घटाइको जुन रफ्तार थियो त्यो रफ्तार चाहिँ अब स्लोमा भएको हो कि आइतबारबाट बजार फर्कने हो कि भन्ने सङ्केत हामीले आजको यो क्यान्डल स्टिकबाट पनि पाएका छौँ। आज यो लोवर बटममा आएर स्पिनिङ टप क्यान्डल स्टिक बनाएको छ। योभन्दा अगाडि जो यो मितिमा त्यस्तै प्रकारको क्यान्डल बनाउँदाखेरि त्यस पछाडि दुई दिन लगातार बुलिस क्यान्डल बनेका थिए। त्यस्तै गरी यहाँ पनि स्पिनिङ टप क्यान्डल बनेको थियो। त्यसपछि एकलट यो क्यान्डलले बजारलाई माथि पुर्याएको थियो र योभन्दा अगाडि पनि जुन दिन यस्ता प्रकारका क्यान्डलहरू बनेका छन् त्यसपछि बजार माथि गएको हामीले देख्छौँ। यहाँ पनि यस्तै प्रकारका क्यान्डलहरू बनेर बजार माथि गएको थियो, यहाँ पनि यस्तै प्रकारको क्यान्डल बनेर बजार माथि गएको थियो। यसबाट हामी के बुझ्नु पर्यो त भन्दा इतिहास दोहोरिन्छ शेयर बजारमा। जब यस्तो प्रकारको क्यान्डल बन्छ भने त्यसपछि बजार केही माथि जाने सङ्केत दिन्छ। यो क्यान्डल लोवर बटममा बन्दाखेरि माथि लान्छ भने टपमा बन्दाखेरि फेरि तल ल्याउने सङ्केत पनि गरेको हुन्छ। जस्तै यहाँ बनेको थियो, तल झार्यो मार्केटलाई, यहाँ आएर बन्यो, फेरि लोवरमा आएर बन्यो, माथि लग्यो, फेरि माथि यो टपमा गएर बन्यो, फेरि तल झार्यो मार्केटलाई। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब मार्केटको जुन सपोर्ट हामीले हिजो भनेका थियौँ त्यही सपोर्ट एरियाबाट आज मार्केट फर्केको थियो। योभन्दा अघिल्लो जुन लो थियो 2438.86 को लो भन्दा माथि नै आज बजार बन्द भएको छ र आज मार्केट म्याक्सिमम 2428.34सम्म आएर बन्द हुने बेलामा 2449.97मा बन्द भएको छ। सेन्सिटिभ हरियो भएर बन्द भएको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब मार्केट आइतबारबाट फर्केर माथितिर गयो भने यसको पहिलो सपोर्ट यो क्यान्डल हुनेछ, जो यतातिर पहिला सपोर्ट बनाएका थिए दुईवटा क्यान्डलले। अब यसको रेसिस्टेन्ट सपोर्ट होइन, रेसिस्टेन्ट यहाँ पहिलो क्यान्डल यहाँ हुनेछ, दोस्रो यहाँ यसको रेसिस्टेन्ट हुनेछ। पहिलो रेसिस्टेन्ट यसको 2508 हुनेछ भने दोस्रो चाहिँ 2549 हुनेछ र तेस्रो 2583 यसको रेसिस्टेन्ट हुनेछ। यस्तो ट्रायङ्गल प्याटर्न बजारले बनाएको छ। यो ट्रायङ्गल प्याटर्न भन्दा माथि नै क्यान्डल स्टिक र यो जुन डाउन ट्रेन लाइन छ त्यो ट्रेन लाइन तोडेपछि बजार अफ ट्रेनमा जान्छ भन्ने हाम्रो मान्यता छ। यसरी तपाईँले आजको बजारलाई यो क्यान्डल स्टिकबाट बुझ्नुहोला र यी विभिन्न प्रकारका रेसिस्टेन्टहरू मैले तपाईँलाई जानकारी गराएँ। अब आइतबारबाट बजार फर्क्यो भने कहाँ कहाँ बजारले अवरोध लिन सक्छ भन्ने कुराको पनि मैले यहाँ जानकारी गराएँ। त्यसै गरी हामीले फिबोनाची जो ज्योतिषीय टुल शेयर बजारको अत्यन्तै फोरकास्टिङ गर्ने र धेरै कुराहरू मिल्ने जुन फिबोनाची रिट्रेसमेन्ट छ त्यसबाट पनि हामी हेर्न सक्छौँ। एउटा लोस लगाइसकेपछि र बटम लेभलमा जुन स्पिनिङ टप क्यान्डल बनाइसकेपछि अब यो माथि फर्कँदाखेरि कहाँ कहाँ कुन कुन रेसियोहरूमा यसले अवरोध लिन सक्छ भन्ने कुरा यो फिबोनाची रिट्रेसमेन्टबाट हामीले बुझ्नुपर्ने हुन्छ, रेसिस्टेन्टबाट बुझ्नुपर्ने हुन्छ। अब यसको पहिलो अवरोध भनेको यो क्यान्डलहरूको अवरोध छ, जुन अघि नै हामीले भन्यौँ 2510। त्यसपछि अर्को अवरोध भनेको यसको फिबोनाची रेसियो 0.236 मा छ, जो 2547.91तिर छ। त्यसपछि तेस्रो यसको अवरोध भनेको क्यान्डलस्टिकको अवरोध पनि छ र 0.382 को अवरोध पनि छ, जो 2600 मा एउटा स्ट्रङ अवरोध देखिराखेको छ। यो गोल्डन रेसियो भनेर हामीले चिन्दछौँ भने त्यसपछि यसलाई काटेर माथि गयो भने 0.5 जो 2668तिरको एउटा अवरोध छ भने त्यसपछि अर्को एउटा स्ट्रङ गोल्डन रेसियो अवरोध भनेको 0.618 जो 2706.35मा छ। यसरी विभिन्न रेसियोहरू माथि तोड्दै जाँदाखेरि पहिलाको हाई जुन 2878.20मा पुग्नलाई बजारलाई केही समय लिन सक्ने अवस्था रहन्छ। तर अब ब्याङ्कहरूले यो मङ्सिरको अन्तिममा ब्याजदरहरू फोरकास्टिङ गर्नेछन्, बेस रेटहरू निर्धारण गर्नेछन्। बेस रेटहरू एज it is भएर आयो, नबढिकन आयो र ब्याजदर पनि स्थिरै रह्यो भने बजारले एकलट माथि जाने सङ्केत गर्छ भने यदि ब्याजदर बढ्ने सङ्केत आयो भने केही फेरि बजारमा प्रेसर पर्न सक्छ। हामीले तपाईँलाई धेरै पटक भनेका छौँ, ब्याजदर र बजारको सम्बन्ध इन्टर रिलेसन हुन्छ। सेयर बजारको दुश्मन भनेको ब्याङ्कको ब्याजदर हो, त्यसकारण ब्याङ्कको ब्याजदरलाई पनि हामीले मध्यनजर राख्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर हामीले सामाजिक सञ्जालमा विभिन्न अनलाइन पत्रिकामा पढे अनुसार ब्याङ्कको ब्याजदर बढ्दा पनि डिपोजिटमा लगानीकर्ताहरू आकर्षण नभएको हुनाले अब ब्याजदर घटाउने भन्ने चर्चा पनि हामीले सामाजिक सञ्जालतिर सुनेका छौँ। यो आधिकारिकता त होइन यस्ता न्युजहरूमा, त्यसकारण हामीले यी कुराहरूलाई पनि नजर राखेर अब केही समय बजार माथि जान्छ कि भन्ने सङ्केत यो क्यान्डलस्टिकले गरेको मैले तपाईँलाई जानकारी गराएँ। तर यस्ता प्रकारका भिडियोहरू खालि शिक्षा दिने उद्देश्यले मात्रै निर्माण गरिएको हुनाले, सेयर बजार उच्च जोखिमको क्षेत्र भएको हुनाले जोखिमलाई मध्यनजर गरेर हाम्रो भिडियोलाई मात्रै आधार नमानेर अरू बजारको सेन्टिमेन्टहरू, अरू राजनीतिक कुराहरू, आर्थिक कुराहरू पनि बुझेर लगानी गर्नको लागि हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ भने अन्य टुल्सहरू मार्फत अब बजारको अवस्था के छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। निरन्तर रूपमा बजार डाउन ट्रेन्डमै गइराखेको छ। आज पनि बोलिन्जर बेन्ड भन्दा तल पुगेर बन्द हुने बेलामा बोलिन्जर बेन्डको लोवर बेन्ड भन्दा माथि गएर बजार बन्द भएको छ। जब लोवर बेन्ड भन्दा तल क्यान्डलहरू बन्न थाल्छन् भने बजार एकदमै ओभरसोल्डमा गएको हामीले सङ्केत पाउँछौँ र बजारले कुनै पनि बेला बाउन्स ब्याक गरेर फेरि अप्पर बेन्डलाई टच गर्न सक्ने सम्भावना पनि देखिन्छ। तर यो जुन मिडिल लाइन हो, यो मिडिल लाइनलाई तोड्नुपर्ने हुन्छ अप्पर बेन्डमा टच गर्नको लागि। मिडिल लाइन फेरि एकदम स्ट्रङ रेसिस्टेन्टको रूपमा काम गरेको हुन्छ। यसरी बोलिन्जर बेन्डबाट हेर्दाखेरि तलैतिर फुकिराखेको छ, तर अप्पर बेन्ड माथितिर फुक्न सुरु गरेको सङ्केत यहाँबाट देखिएको छ आजको बोलिन्जर बेन्डबाट। त्यसै गरी हामीले भोल्युम बेसबाट हेर्दाखेरि भोल्युम निरन्तर रूपमा घटिराखेको छ, रेड भोल्युम बारहरू परिराखेका छन्। यसबाट लगानीकर्ताहरू वेट एन्ड सीमा छन्, आक्रामक तरिकाले सेयर बायरहरू प्रस्तुत भइराखेका छैनन्, सेलरहरू नै छन् तर सेलर पनि आक्रामक रूपमा सेलिङ गरिराखेको छैनन् यो भोल्युम हेर्दाखेरि भन्ने कुरा भोल्युमले सङ्केत गर्छ। एभरेज भोल्युमभन्दा तलै भोल्युम परेको छ। बजार घटिराखेको बेलामा भोल्युम तलै पर्नु पनि त्यति नराम्रो मानिँदैन। जब बजार बढ्न थाल्छ त्यसपछि भोल्युमले पनि सपोर्ट दिँदै लग्छ बजारलाई, यो कुरामा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब मेन अर्को इन्डिकेटर जुन आरएसआई को इन्डिकेटर हो, यो आरएसआई को इन्डिकेटरको जुन हामीले एउटा आरएसआई को जुन सपोर्ट एरिया बनाएका थियौँ, हिजो यो सपोर्ट एरिया तोडेर तल गएको छ र यसभन्दा पहिला पनि एउटा लो बनाएको थियो आरएसआईले 24.65तिर, लगभग त्यतैतिर आज पनि 27.42मा पुगेर बन्द भएको छ, जबकि हिजो चाहिँ 27.77 पुगेको थियो आरएसआई। आज केही फर्कन खोजेको र यहाँबाट फर्क्यो भने आरएसआईले डबल ट्याप डब्लु जस्तो बनाएर फर्कने सम्भावना हुन्छ। जब त्यस्तो बनाउँछ भने एकलट फेरि माथि जाने सम्भावना रहन्छ र माथि जाँदाखेरि 40लाई तोड्न सक्यो भने एकलट 60सम्म पुग्ने सम्भावना आरएसआईले देखाउँछ भने यता विकको आरएसआईबाट हेर्दाखेरि विकको आरएसआई पनि पहिलाको सपोर्ट एरियातिर पुगेको छ। पहिला पनि विकको आरएसआई 40 भन्दा तल 38सम्म आएको रहेछ र अहिले पनि 37.95 लगभग त्यही एरियामा विकको आरएसआई आएको छ। र मन्थको आरएसआईबाट हेर्दाखेरि हामीले मन्थको आरएसआई पनि तलैतिर आएको छ, जस्तै 56सम्म आएको छ। यसभन्दा पहिला पनि मन्थको आरएसआई 56सम्म आएको देखिन्छ योभन्दा अगाडिको बुलमा। त्यही भएर हामीले तपाईँहरूलाई बुल नसिद्धिएको धेरै पटक भनिसक्यौँ। कुनै पनि बजारको बुलमा 2 वर्ष व्यतीत भइसकेपछि एउटा साफ करेक्सन आएर फेरि त्यसपछि आरएसआई मन्थको आरएसआईले 60मा सपोर्ट बनाउँदै माथि जाँदै फेरि सपोर्ट बनाउँदै माथि जाँदै र अन्तिम एउटा भयङ्कर ठुलो धक्का मारेर एउटा हाई बनाएर मात्रै बजार बेरिसमा गएको हामीले बुलहरू अघिल्ला बुलहरूलाई हेर्दाखेरि देखिन्छ। त्यसकारण अहिले बुल सिद्धिएको होइन लङ टर्ममा भनेर हामीले बार बार भन्दै आइराखेका छौँ, तर सर्ट टर्म बुल बेरिसमै गइराखेको छ मार्केट अहिले पनि। मन्थको आरएसआईबाट हेर्दाखेरि बुल अझै बाँकी छ, एउटा हाई 3227.11लाई तोडेर अर्को नयाँ हाई बनाएर मात्रै बुल सिद्धिन्छ भन्ने कुरा हामीले बार बार तपाईँहरूलाई जानकारी गराउँदै आइराखेका छौँ। अर्को इन्डिकेटर जुन एमएसिडी को इन्डिकेटर छ, एमएसिडी को इन्डिकेटरमा जिरो लाइन भन्दा तल यी जुन हिस्टोग्रामका बारहरू छन्, यी बारहरू लम्बिने क्रम सुरु भइराखेको थियो, तर हिजो र आजको एउटा प्यारलल बार बनेको छ। यसबाट अब आइतबारबाट छोटिन सक्ने सम्भावना पनि यसले देखाइराखेको छ भने एमएसिडी 12 डेज लाइन तलैतिर गइराखेको छ। यहाँ जब बेरिस क्रसओभर गर्यो त्यसपछि निरन्तर रूपमा डाउनमै छ। अब जब यो एमएसिडी 12 डेजले जुन एमएसिडी सिग्नल लाइन 26 डेजलाई तलबाट काटेर माथि जाँदैन तबसम्म बजार अप ट्रेन्डमा जाने सम्भावना हुँदैन। हामीले तपाईँलाई धेरै पटक भन्यौँ, एमएसिडीलाई मात्रै हेरेर तपाईँले सेयर कारोबार गर्ने हो भने बेरिस क्रसओभरमा एक्जिट हुने र बुलिस क्रसओभर जो एमएसिडी 12 डेजले यो सिग्नल लाइन 26 डेलाई तलबाट काटेर माथितिर जान सुरु गर्यो भने हामी इन्ट्री हुने भनेर धेरै पटक भनेका छौँ। र यता यी बारहरू पनि जिरोभन्दा माथि बन्न सुरु गरे, ग्रिन बारहरू बन्न सुरु गर्यो भने हामी बजारमा इन्ट्री हुनुपर्छ अथवा सम्बन्धित कम्पनीमा इन्ट्री हुनुपर्छ भनेका थियौँ। यता चाहिँ डिएमआई यो जुन माइनस लाइन छ, बेरिस लाइन माथि नै गइराखेको छ, त्यो सँगै एडिएक्सको लाइन पनि माथितिर गइराखेको हुनाले अहिले बेरिस नै एक्टिभ छ बजारमा भन्ने सङ्केत गरेको छ। हिजो डिएमआई प्लस जुन लाइन थियो त्यो माथि फर्केर फेरि आज डाउनमा गएको छ। यसबाट अहिले पनि बजार बेरिसमै छ, सर्ट टर्म बेरिसमै छ, बेरिस चक्र एक्टिभ छ भन्ने कुरा यो डिएमआई र एडिएक्सको लाइन सँगसँगै माथि गएको हुनाले बेरिस ट्रेन्ड एक्टिभ छ भन्ने सङ्केत यो डिएमआई र एडिएक्सले गरेको अवस्था देखिन्छ। यसरी विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि बजार डाउन ट्रेन्डमै छ, सर्ट टर्म बेरिसमै छ, तर आज एउटा लो बटम लगाएर यस्तो प्रकारको क्यान्डल बनेको हुनाले आइतबारबाट बजार फर्कन सक्ने सम्भावना प्रबल रहन्छ र लगानीकर्ताले धेरै दबाब पनि अहिले सृजना गरेको, सरकारलाई दबाब दिइराखेको, विभिन्न नियामक निकायलाई दबाब दिएको र भोलिको दिनमा बुद्धनगरको ब्याङ्केटमा एउटा भव्य कार्यक्रम पनि लगानीकर्ताले आयोजना गरेको हुनाले पक्कै पनि केही सम्बोधन सेयर बजारलाई सरकार र नियामक निकायले गर्नेछ र आइतबारबाट बजारले एउटा नयाँ लय लिएर अगाडि बढ्नेछ, अप ट्रेन्डमा जानेछ भन्ने आशा हामीले लिन सक्छौँ। त्यसै गरी मैले अघि नै भने 38% बोनस घोषणा गरेको एउटा बैंक नबिल बैंक लिमिटेड, जसले 33.6 स्टक डिभिडेन्ड र 4.4 चाहिँ क्यास डिभिडेन्ड घोषणा गरेको बैंकको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भनेर हामीले बुझ्न गइराखेका छौँ। यसको पनि लगभग स्पिनिङ टप जस्तै अथवा ड्रागन फ्लाइ डोजी जस्तो क्यान्डल आज यसले लोवर यो बोलिन्जर ब्यान्डको लोवर बटममा आएर बनेको हुनाले यो पनि अब अप ट्रेन्डमा जान सक्ने सम्भावना बढेर गएको देखिन्छ। यसको चाहिँ अहिले 1452 मार्केट भ्यालु छ र यसले एउटा हाई बनाएर जब बोनस घोषणा गरेको थियो 1640 को हाई बनाएपछि निरन्तर रूपमा यो डाउन ट्रेन्डमा गइराखेको छ। अब यसले पनि भोलिबाट केही अप ट्रेन्डको लय समात्छ कि भन्ने क्यान्डलले जनाइराखेको छ। यो अनडिसिजन क्यान्डल हो। हामीले नेप्सेमा पनि त्यो स्पिनिङ टप क्यान्डललाई अनडिसिजन क्यान्डल मान्नुपर्ने हुन्छ। भोलिको क्यान्डल, आइतबारको क्यान्डल कस्तो प्रकारको क्यान्डल बन्छ, आजको क्लोजिङ भन्दा माथि ग्रिन क्यान्डल बन्यो भने बजार यसको पनि माथि जान्छ, नेप्से पनि माथि जान्छ भन्ने कुरा हामीले यहाँबाट सङ्केत पाउनुपर्ने हुन्छ। भोल्युम एकदमै न्यून परिराखेको छ यो ब्याङ्कमा, एभरेज भोल्युमभन्दा तलै भोल्युम छ, भोल्युमले साथ दिइराखेको छैन। घट्दो क्रममा भोल्युमले साथ नदिनु स्वाभाविक पनि मानिन्छ। अब आरएसआईबाट हेर्दाखेरि आरएसआईले एउटा लो लगाइराखेको छ। आरएसआई नबिल ब्याङ्कको 33तिर आइपुगेको छ। यो ओभरसोल्ड जोन एरियातिर यो प्रवेश गरिराखेको छ। पहिला पनि यसले आरएसआईले लो 27सम्म आएर फर्केको रहेछ र यसभन्दा अगाडि 36बाट फर्केको रहेछ भने अहिले 33तिर आएको छ। अब यही एरियाबाट आरएसआई फर्केर माथि जान सक्ने सम्भावना हामीले देखेका छौँ। विकबाट हेर्दा विकको आरएसआई अहिले 60 भन्दा तल 51तिर आइराखेको अवस्था देखिन्छ भने मन्थको आरएसआईको अवस्था माथि नै छ। मन्थको आरएसआईले पनि बुलिसमै छ, 70 भन्दा माथि नै छ। त्यसबाट अहिले पनि लङ टर्ममा यो ब्याङ्क बुलिसमै छ भन्ने कुराको सङ्केत हामीले पाएका छौँ।
आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने एमएसिडी को लङ टर्ममा यताबाट घुम्न सुरु गरेको छ, तर बुलिसमै छ एमएसिडी लङ टर्ममा हेर्दाखेरि। डेमा हेर्दाखेरि एमएसिडी जिरो लाइनभन्दा तल बारहरू रेड हिस्टोग्राम बारहरू बनिराखेका छन्। यहाँ जब बेरिस क्रसओभर गर्यो त्यस यता निरन्तर रूपमा डाउन ट्रेन्डमै छ यो कम्पनीको भ्यालु भन्ने कुरा योबाट जानकारी गराउँछ। जबसम्म यी बारहरू जिरो लाइनभन्दा माथि बन्न सुरु गर्दैनन् र यो एमएसिडी लाइनले तलबाट काटेर माथि बुलिस क्रसओभर गर्दैन तबसम्म यसको अप ट्रेन्ड हुन सक्दैन भन्ने कुरा एमएसिडीले सङ्केत गर्छ भने यता एडिएक्स डिएमआईबाट हेर्दाखेरि डिएमआई माइनस लाइन माथि, डिएमआई प्लस लाइन तल र यो एडिएक्सको लाइन डिएमआई माइनस लाइनसँगै माथितिर जान सुरु गरेको हुनाले यो पनि बेरिसमै छ, यसको बेरिस नै एक्टिभ छ, डाउन ट्रेन्डमै छ, मार्केट ट्रेन्ड लाइन बेरिस लाइनमा छ भन्ने सङ्केत गरिराखेको छ। जबसम्म यो डिएमआई प्लस लाइन र एडिएक्सको लाइन सँगै माथितिर जाँदैनन् र यो रेड लाइन जुन डिएमआई माइनस लाइन छ यो तल आउँदैन, 25 भन्दा तल आउँदैन, तबसम्म यसको अप ट्रेन्ड सुरु हुन सक्दैन भन्ने कुरा यसबाट जानकारी पाउँछौँ भने अर्को फिबोनाची टुल्सबाट हेर्दाखेरि यसको अवस्था के छ भनेर हामीले तपाईँलाई जानकारी गराउन गइराखेका छौँ। यो एरिया भनेको यो 1386 देखि 1452 को एरिया भनेको यो नबिल ब्याङ्कको लागि एकदमै स्ट्रङ सपोर्ट र रेसिस्टेन्टको एरियाको रूपमा देखिएको छ। किन भन्दा विगतमा विभिन्न क्यान्डलहरूले तल आउँदाखेरि 1386 र माथि जाँदाखेरि लगभग 1452 को एरियामा रेसिस्टेन्ट लिएको देखिन्छ र आज पनि यहीँनिर गएर यसले क्लोजिङ गरेको छ। अस्तिको दिनमा पनि यसैलाई यसले सपोर्ट बनाएको थियो। त्योभन्दा अघिल्लो दिन यो जुन दिन ग्रिन क्यान्डल बनेको थियो त्यो क्यान्डल पनि यही एरियातिर आएर सपोर्ट बनाइराखेको थियो। त्यसकारण यहाँभन्दा तल 1386 भन्दा तल जाने सम्भावना एकदमै कम देखिन्छ नबिल ब्याङ्कको एकदमै घटेर गए पनि। र यसले अहिले चाहिँ यो सपोर्ट एरियाबाट माथि जान कोसिस गरेको छ। अब यसको पहिलो रेसिस्टेन्ट 0.236 हुनेछ, जो गोल्डन रेसियो मानिँदैन, यसलाई फिबोनाची रेसियो मानिन्छ। र यता क्यान्डलहरू पनि छन्, पहिलाका क्यान्डलहरू जहाँ यसले रेसिस्टेन्ट लिएको थियो, यसलाई तोडेर माथि गयो भने 0.382 जो धेरै पटक यहाँ क्यान्डलहरू ठोकिएका छन्, एकदमै स्ट्रङ रेसियो भनेर चिनिन्छ यसलाई। यसलाई यसले सामना गर्नुपर्ने हुन्छ भने योभन्दा पनि माथि गयो बुकलोसम्म माथितिर अपट्रेन्ड सुरु गर्यो भने यसले 0.5 को यात्रा पनि तय गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को एकदमै स्ट्रङ रेसियो भनेको 0.618 को यात्रा जो 1615 सम्म यसको यात्रा हुनेछ र यो एकदमै स्ट्रङ भएको हुनाले यसलाई तोडिसकेपछि मात्रै यसले पहिलाको हाई जुन 1740 को हाईमा चुम्न सक्ने सम्भावना देखिन्छ। मार्केटको समग्र ट्रेन्ड कता हुन्छ त्यसमा पनि यसले निर्भर गर्नेछ भन्ने कुराको पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यदि तपाईँहरू नबिल ब्याङ्कको सेयरमा लगानी गर्ने विचार गर्दै हुनुहुन्छ, 38% बोनस खाने विचार गर्दै हुनुहुन्छ भने यसले एकदमै घटेर तलै गए पनि 1386 भन्दा तल जाने सम्भावना अत्यन्तै न्यून मैले देखेको छु र यहीँबाट आजको जुन क्यान्डल बनेको छ यो क्यान्डलले माथि लाने सम्भावना पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले नबिल ब्याङ्कको सेयरमा लगानी गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गर्नुहोला र हाम्रो भिडियोलाई पोजिटिभ फिडब्याक दिनुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।